हेर्नुहोस्, यो चकलेट चाहिँ नि आरएनएसीले जब यो नन प्रेसराइज जहाज ट्विन अटरहरू चलाउँथ्यो, सबभन्दा पहिले यो देशमा त ट्विन अटर चलायो नि त एनएसी भनौँ नेपाल एयरलाइन्सले। त्यतिखेर नन प्रेसराइज भएको हुनाले अलिकति हाइट गएपछि कानमा तपाईँको प्रेसरले गर्दाखेरि कान बन्द हुने भएको हुनाले चकलेट खाने अनि चकलेट चुस्दाखेरि त्यो प्रेसर क्रिएट गरेर कान खुल्ने कारणले चकलेट दिया हो। संसारको कुनै पनि एयरलाइन्सले चकलेट खुवाउँदैन। तपाईँले अब धेरैवटा एयरलाइन्स चढ्नु भयो होला, हामीले चाहिँ त्यो चकलेट बाँडिराखेका थियौँ। चकलेट चाहिँ नि के हो भने एउटा व्यक्तिले दुईवटा चकलेट लिने या एउटा चकलेट लिने हो कि। यहाँ चाहिँ नि शिष्ट एउटा तपाईँको चाहिँ नि शिष्ट व्यक्तिले पनि एक मुठी चकलेट लिने। अब अलिकति एकचोटि वर्षको एकचोटि दुईचोटि चढ्ने व्यक्तिले त तपाईँको एक अन्जुली नै चकलेट लिने। अनि हामीहरूलाई त्यो ठुलो समस्याको रूपमा आयो। र कोभिडपछि हाम्रो फ्लाइट पनि बढ्यो बेसी त। भन्दाखेरि चकलेटमा त्यो अनुशासन नभए हुनाले हामीहरूको दसौँ करोडको खर्च बढ्यो, स्वास्थ्यलाई पनि हानिकारक। अब कोही व्यक्तिले एक अन्जुली चकलेट लिएर कपाकप चकलेट खाएपछि उसको त सुगर बढ्ने भयो। त्यसले गर्दाखेरि चकलेट हामीले दिन छोडायौँ।